जस्तो देखाएको छु अघि
है हजुरहरू, यो आफ्नो अधिकार हनन गर्नुभएको छ।
विकासको नाममा कसैले कुरा गरेर हाल्ने होला, संस्कृतिको विनाश गर्ने चाहिँ नियत होला, त्यो चाहिँ बन्द गर्नु।
यहाँ च्यातेर फाल्नुभयो है,
विकास के हो त्यो हामीलाई छ, हाम्रो आस्थासँग जोडिएको चिज हाम्रो पुर्खाहरूले दसौँ हजार वर्षदेखि लगाएर आएको ठाउँमा तपाईँहरूले जुन हात हाल्ने काम गर्नुभएको छ, यो गलत, यो सकिन।
च्यातेर फाल्नुभयो। त्यही हो, यहाँ च्यातेर फालिदिनु भयो है।
र अर्को कुरा, पूर्वको हकमा जुन चाहिँ भइरहेको थियो, पुर्खाहरूले गरिदिनु भइरहेछ, त्यो कुराहरू हामीले हेरिरहेको छौँ।
यहाँ धरम सरम हुन्छ, कहीँ के होला।
र अर्को कुरा,
धन्यवाद।
यहाँ पूर्वमा विभिन्न खालका
अब ब्यानर च्यातेर फालिदिनु भयो, धन्यवाद छ।
सङ्गठनहरू सक्रिय छन्, त्यहाँदेखि सुरक्षित रहनुहोस्। हिन्दू मात्रै होइन, राईको मात्रै होइन, सबैको साझा
यो ब्यानर च्यातेर फालिदिनु भयो,
सबैको साझा धार्मिक स्थल हो। हिन्दू बौद्ध किराँतहरूको एउटा प्राचीन हाम्रो पुर्खाले हिजो दसौँ हजार वर्षदेखि मानेको दिइआएको ठाउँ हो। त्यसको लागि हिन्दू बौद्ध किराँत एक भएर समाज आइसकेका छ।
हेर्नुहोस् है,
हिन्दू बौद्ध किराँत एक भएर आइसकेका छ। गुरु कृष्ण गुरुले भनिसक्नु भएको छ, हामी छौँ। त्यसले गर्दाखेरि तपाईँ अब हिन्दू र बौद्ध किराँत एक भइसक्यो, अब हजुरहरूको भेटाउने चाहन्न भन्दै मेरो वक्तव्य यहाँ अन्त्य चाहन्छु।
यहाँ ब्यानर च्यातेर फाल्नुभयो, धन्यवाद।
पाहुना केटा यो
ओ
ढाका टोपी लाउने।
ढाका टोपी।
यहाँ खिच्नु भएको छैन।
किराँत
झन्डा यो टाँसेर बिगेर गयो।
झन्डा नेपाल झन्डा नि
अब
च्यातेर फाल्नु हो, अरू
नेपालको झन्डा कसले च्यात्यो? नेपालको झन्डा भिडियो बनाउनु पर्छ।
उहाँले शब्द
यहीँको उस गाडीको भर्खर च्यात्यो होइन।
धेरै धेरै धन्यवाद।
ल सर उठ्नु।
भन्ने गर्छन् तिनीहरूले विकास विरोधी।